हेलो हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। हेर्नुहोस् है त, मैले फेरि आज हजुरहरूलाई फुल देखाउँदैछु। कस्तो राम्रो फुल फुलेको छ है त हाम्रोमा। अर्को पनि कोपिला यहाँ छ है, यस्तो राम्रो फुल फुलेको छ है त हजुरहरू। पर पर पनि छ, हेर्नुहोस् न, छेउबाट देखाउँछ त। ट्र्याक्टर आयो, ट्र्याक्टर चाहिँ साह्रो आवाज दिन्छ क्या हजुरहरू, त्यही भएर चाहिँ मैले ओहो ट्र्याक्टरको आवाज कस्तो राम्रो फुल फुलिरहेछ क्या। हेर्नुहोस् त, यहाँ छ, यो पनि फुल्नको लागि रेडी छ। यहाँ हेर्नुहोस्, यतापट्टिबाट पनि कोपिला आएको छ है त, कोपिला सबैमा आउँदैछ। यहाँ हेर्नुहोस्, यसमा पनि कोपिला आउँदैछ, यतापट्टि पनि हेर्नुहोस् है, कोपिला कोपिला यता यहाँ पनि आउँदैछ कोपिला। यहाँ हेर्नुहोस् न, यो चाहिँ अब थाम्न नसक्ने भयो। यो चाहिँ यो हिजो खिलेको थियो भने यो चाहिँ आज खिलेको छ है त। आज खिलेको फुल कस्तो राम्रो देखिरहेछ फुल चाहिँ। यता यो पनि भोलि खिल्छ होला, यहाँ पनि छ, यो पनि खिल्न आँटेको छ कि भोलि खिल्छ होला। यो चारवटा चारवटा खिल्ने रहेछ। हामीले चाहिँ यस्तो करेसामा लगाएको छौँ है त, घरको करेसामा यसरी फुल लगाइरहेको छौँ। ए यस्तो राम्रो फुल फुलिरहेको छ। यो चाहिँ हिजोको चाहिँ पानी परेर हो क्या, बाछेटाले भेटेछ है, यस्तो देखिरहेको छ, कस्तो राम्रो देखेको नि, बाछेटाले भेटेर हो क्या। तर यो चाहिँ ढल्छ पनि जस्तो लाग्यो, एउटा डन्ठा दिनुपर्ने रहेछ यसलाई, यस्तो खडा गर्नुपर्छ। यसरी खडा गरेन भने ढल्छ होला फुल चाहिँ हजुरहरू। यस्तो छ। अनि यता चाहिँ के छ भने हेर्नुहोस् न, सीताफल माथि पाकेको रहेछ कि, अहिले एकछिनमा टिपी माग्नु पर्यो। आजको मौसम त हजुरहरू राम्रो छैन, हेर्नुहोस् न यस्तो पो छ त आजको मौसम त, पानी पर्ने, पानी पनि छिटाउन थाल्यो। यस्तो छ हजुरहरू, हेर्नुहोस् चारो ओर। बिहान चाहिँ अलिक राम्रो थियो भने हेर्नुहोस् न यहाँतिर यस्तो पो देखिँदैछ। मेरो चाहिँ यता चाहिँ पुदिना पनि एकदम ठुल्ठुलो भइरहेको छ, तर यसलाई कलम गऱ्यो भने यहाँ हेर्नुहोस् न, यसलाई फेरि माथि माथि टिपेर काटेर या फेरि फ्याँकिदियो भने धेरै झुप्पा हुनेछ है हजुरहरू। जस्तो कि यहाँ हेर्नुहोस्, अब यति यतिबाट टिपेर यस जस्तो यस्तो मैले टिपेँ। अब यहाँदेखि फेरि मैले अर्को ठाउँमा यसरी सारी राखिदिन्छु, यसरी नै यहाँ मैले लगाइदिएँ। यसरी नै मैले अरू ठाउँमा सारेँ भने यो फेरि झुप्पा हुन्छ है त, झुप्पा मतलब घना भएर आउँछ है हजुरहरू। यहाँ हेर्नुहोस् न, सिस्नो मेरोमा हुँदैछ, तर पानीले पछारेको पछारे है, यस्तो राम्रो हुँदैछ सिस्नो। यतापट्टि पनि छ, यहाँ हेर्नुहोस् यतापट्टि पनि छ, तर पानी छिटाउन थाल्यो हजुरहरू। यहाँ हेर्नुहोस्, यो पानीले नछोड्ने रहेछ क्या हो, थाहा छैन कति आउने हो पानी। हेर्नुहोस् न, अर्ग्यानिक सिस्नो। यता चाहिँ मैले हजुरहरूलाई देखाइसकेको छु, यो फुल हो, अस्ति नै लगाएको है, हजुरहरूले हेर्नु भएको थियो। हेर्नुहोस् है, यस्तो खतरा भएको छ है, चाहिँ धेरै भएर चाहिँ मैले यसरी लगाएको हो क्या। यहाँ हेर्नुहोस् है, यतापट्टि पनि छ। यता चाहिँ मेरोमा चाहिँ यस्तो छ हजुरहरू। पानी पर्न थाल्यो, अब चाहिँ म घर जान्छु, हेर्दै गर्नु होला है। अहिले चाहिँ म निम्बुको त्यहाँ आइपुगेँ है त हजुरहरू। यहाँ हेर्नुहोस् न, निम्बु त अहिले पाक्नु थालेछ त, हेर्न रोग लागेर हो कि के भएको हो, सानो सानै पाक्नु थालेछ। यो त सानो सानोमा पाक्नेवाला निम्बु त होइन। ए स्नेल आएर बसेको रहेछ, अहिले आउनु थाल्यो त स्नेल। ए हेर्नुहोस्, यो स्नेलले वाक्कै लाउँछ त। यी यहाँ स्नेल अहिलेदेखि आउनु थालेछ। आमा यहाँ पनि पो छ त नि लु। ए हेर्नु, यहाँ माथि पनि भेटाएँ मैले। ए लु दुइटा यहाँ हेर्नुहोस् त है, आम्बो लु मा चारवटा यहाँ त चारवटा छ। हातले कति अब पाँचवटा लु त, यिनीहरू त फेरि मर्दैन पनि नि त। आमा पाँचवटा रहेछ एकै ठाउँमा, यिनीहरू मर्दैन क्या फेरि, सरफ पानीले मात्रै मर्ने हो। बो तिनवटा देखेको, चारवटा भने त्यसको त पाँचवटा। हेर्नुहोस् न, यस्तो एउटै एउटै पाता उतापट्टि पनि रहेछ एउटा अझै। मा कत्रो हौ, यता पनि छ। हेर्नुहोस् न, यस्तोमा माएर बसेको अझै पनि छ होला। कहाँबाट आयो यति धेरै स्नेल? अहिले स्नेल आउने बेला भयो त, अरूतिर पनि छ कि। ओहो अहिले स्नेल आउने बेला भयो त नि। कहाँ देखेँ मैले यहाँ?
ओ my God, यति धेरै स्नेल। यहाँ हेर्नुहोस् त कतिवटा स्नेल भयो। ए बाबा, कहाँबाट? होइन, अहिले स्नेल आउने नै बेला भयो त। 1 2 3 4 5 6 7 8 9वटा स्नेल भेट्यो। चाइनिजहरूले भेट्यो, कस्तो खाइदिन्थ्यो होला नि यो। अब निम्बुको बोटको छेउमा गएर बसेछ हौ। ए यता पनि रहेछ यी। ल है, म चाहिँ हातैले निकालेँ मैले, हेर न। लु 10वटा भयो लु है। अन्त फुन्तो भनेर के के भनेर खानालाई मलाई त अझै पनि छ जस्तो लाग्न थाल्यो। अब त हामीले यसरी यसरी फुल बाँधेको छौँ। यहाँ रहेछ, यहाँ रहेछ। एहे, स्नेल आउने बेला भएछ भनेपछि हो। लु मा, यसमा छ क्या हौ अझै यति धेरै स्नेल। होइन, त्यहाँ समय भयो त स्नेल आउने बेला। हँ, यहाँ फुल यस्तो फुलिरहेको छ। ऊ यहाँ पनि, आमा यहाँ झन् दुईवटा रहेछ। ए बाबा, तपाईँहरूकोतिर स्नेल आउन थाल्यो त हजुरहरू? हाम्रोमा त फेरि सुरु भएछ आउनलाई। लु है, कहाँ कहाँबाट आएको? न पहिला पहिलादेखिको यतै थियो कि आमा। हो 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 हो। लु त यहाँ अझै छ, हेर्नु न, यहाँ पर छ निम्बुमा पामा। लु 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 लु, न पानी पर्न थालेर यिनीहरूको नै सुरु भयो। ऊ हाम्रो वालमा पनि रहेछ। लु म त्यहाँ जाँदिनँ। लु हेर्नुहोस् है, छि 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 छि, स्नेलै स्नेलै भरिएको रहेछ है। लु मैले उता नि भेटेको थिएँ त बाहिरपट्टिबाट, त्यहाँनिर छ। अब कस्तो डर लागेको, धेट झुसले भेटे जस्तो लाग्यो मलाई। झुसुलेदेखि साह्रो डर लाग्छ, त्यही भएर होला क्या झुसुलेको। यहाँ स्नेल देखेँ क्या, स्नेल। यो स्नेल त कहाँ कहाँ घुम्ने होला है। आन्टीलाई पनि देखाउनु पऱ्यो है त। ऊ हिँड्नु थाली, हिँड्न थालिहाल्यो। यहाँ हेर्नुहोस्, भेटे त खान्थ्यो होला नि, अझै पनि खाने मान्छेहरूलाई। यो खाने हो किन अरू नै हुन्छ खाने। यो पनि अब हिँड्नु थाल्यो। ल हस् त हजुरहरू, हेर्दै गर्नु होला है के कसो हुन्छ। चाहिँ निम्बु यस्तो छ, मैले हजुरहरूलाई निम्बु देखाउन आएको तर स्नेल भेटाएँ। यहाँ हेर्नुहोस् हाम्रोमा निम्बु फलेको चाहिँ। अब पानी पनि पर्नु थाल्यो। म गएँ घर अब। हस् त, हेर्दै गर्नुहोला हजुरहरू। फुल फुल्दैछ यसको भित्रभित्र नै हामीले फुल लगाएको थियौँ कि, त्यही भएर फुल फुल्दैछ। हेर्दै गर्नुहोला है। यो किरा कस्तो रमाइलो छ है हजुरहरू। चराचुरुङ्गीहरू उड्दै गरेको, पानी पर्ने आँटेको छ है। हाम्रो यता चाहिँ मौसम हजुरहरूकोतिर के कसो छ, यस्तो छ हजुरहरू। हाम्रोतिर चाहिँ आज पनि मैले साग चाहिँ टिप्न पाउँदिनँ हो। आज म साग टिप्दिनँ, शीतमा टिप्नु हुँदैन अरे क्या, त्यही भएर आज चाहिँ म के टिप्छु भनेपछि लट्टे साग लिएर जानु पर्यो सोच्दैछु कि। लट्टे साग सिमी पनि टिप्ने बेला भएको छ यहाँ टेरेसको त। यहाँ छ लट्टे साग। म सानो ट्रे लिएर आएको छु है त हजुरहरू। मैले चाहिँ यो लट्टेको साग टिप्नको लागि यसलाई चाहिँ म, यसलाई त केही हुँदैन नि त टिप्दाखेरि है। यहाँ छ, यस्तो गरेर चाहिँ फेरि यसरी टुटाउनु पर्ने हुन्छ। कलिलो कलिलो छ। यो चाहिँ लट्टे साग है हजुरहरू, हामी लट्टे साग भन्छौँ। यता चाहिँ यस्तो छ, यतापट्टिबाट टिप्नु पर्यो है त। म यताबाट टिप्नु पर्यो भनेर म आएँ। यहाँ यो चाहिँ हेर्नुहोस् है, यो तितेपातीको डुप्लिकेट हेर्नुहोस् है, तितेपातीको डुप्लिकेट यसरी फाल्नुपर्छ यसरी। अनि म लट्टे साग चाहिँ यसरी टिप्दैछु है त हजुरहरू। कलिलो कलिलो छ क्या लट्टे साग, यसरी टिप्नुपर्छ। यो सानो चाहिँ फेरि म भोलि पर्सि टिप्छु। यो चाहिँ यस्तो छ लट्टे साग हजुरहरू। यो चाहिँ काँडावाला पऱ्यो है, फेरि मिठो हुन्छ यो पनि, काँडावाला पऱ्यो। यहाँ छ, यसरी चाहिँ मैले लट्टे साग टिप्दैछु है त हजुरहरू। अनि यो पानी त आउँदा पनि आउँदैन, मजाले आउँदैन पनि अहिले, अनि चराक चराक गरिरहन्छ त। यति भयो, ट्रे सानो भयो, साग ठुल्ठुलो भयो। हेर्दै गर्नु होला, अझै टिप्छु म। हेर्दा हेर्दै बैगुन यत्रो भएछ है त हजुरहरू, हेर्दा हेर्दै बैगुन यत्रो भएछ। हेर्नुहोस् न, अनि पिङ्क कति राम्रो छ, पिङ्क पनि छ। हेर्दा हेर्दै ठुलो भयो योहरूमा चाहिँ, त्यता पनि राम्रै रहेछ। यो घाँस छ यता, यहाँ छ। यहाँ हेर्नुहोस् लट्टे साग राम्रो भइरहेको छ। यो पनि म तलबाट नै भाँचिदिन्छु यसरी, कस्तो छ इजिली भाँचिन्छ क्या यो, हाइब्रिड हो यो फेरि लट्टे साग। यहाँबाट नि मैले यसरी टिपेँ भने यहाँ पनि छ। बैगुन हेर्नुहोस् न यहाँ कस्तो राम्रो बुढो पत्ता भएको रहेछ, उतापट्टि पनि छ। हेर्नुहोस् है कति कलिलो छ है यो लट्टेहरू चाहिँ। ए यति ठुल्ठुलो लट्टे छ क्या साग, हाम्रोमा लट्टे साग। अनि यसलाई चाहिँ म केलाएर आलुसँग भुटेर खाँदा साह्रो राम्रो हुन्छ हजुरहरू। यस्तो राम्रो छ लट्टे साग चाहिँ मैले यसरी छोडेको छु नि त। हेर्नु न अब यहाँको मैले मेन टिपेँ भने यो अलिक दिनमा यो फेरि ठुल्ठुलो हुन्छ। पानी परिरहेको छ, झन् पानी पर्दा त झन् छिटो बढ्ने हुन्छ क्या। अनि मैले यतिलाई चाहिँ यहीँ राखेँ, यहाँ नि छ। सायद मैले अस्ति नै टिपेको हो, होइन रहेछ, अलिक ठुलो निकै छिप्पिहाल्छ होला क्या यो चाहिँ। यस्तरी टिप्दैछु है त हजुरहरू मेरो टेरेसमा भएको मैले सब्जीहरू। यो साल चाहिँ अलिक राख्नु पर्यो बिउ सोच्दैछु यो लट्टे साग चाहिँ। ए मेरो यो के अरे यो पनि सरेछ यहाँ, के भन्छ हौ यो हुन्छ नि सेन्टर फ्रेसको उयसमा चुइगममा, त्यो पनि सरेछ यहाँ हेर्नुहोस् त। आहा यो माउन्ट फ्रेसको जस्तो यहाँ नि ए सरेछ। मैले किस्टिपुरबाट बहिनी घरबाट ल्याएर लगाएको थिएँ, सरेछ। जलजीवन के भन्छ यसको नामै मैले बिर्सेँ, हजुरहरूले चिन्नुहुन्छ भने भन्नुहोस् त है यसको नाम, मैले नामै बिर्सेँ क्या यसको। सरेछ, आफूले उखाल्यो भने मात्रै हो, बहिनीहरू आएर फेरि घाँस भनेर उखालिदियो पनि छैन। छ यहाँ पनि छ सागहरू। अब म लट्टे साग उतापट्टिबाट नि टिप्छु। पानी चाहिँ परिहाल्छ जस्तो लाग्छ हौ मलाई त, कति दिन भइसक्यो पानी परेको हाम्रो यहाँ। यो साग म यता टिप्छु है त हजुरहरू। ए यो चाहिँ हेर्दै हेर्दै मात्रै बस्छ, अब भोलि पर्सि टिप्छु। हेर्नुहोस् न पानी नै छ अहिले। यहाँ छ पुदिना फेरि मेरोमा चाहिँ, ए लट्टे है यहाँ हेर्नुहोस्, मैले चाहिँ यति माथिबाट टिप्छु भने अनि यहाँ तलको फेरि राम्रो हुन्छ, यहाँबाटै आउँछ क्या। यहाँ हेर्नुहोस्, अब यो पनि टिप्छु यसरी माथिबाट यसो टिपेपछि यो दुइटा छ, दुइटाबाट अझै भइहाल्छ। यस्तो छ क्या हजुरहरू। मेरो टिपाइ चाहिँ यसरी टिप्छु है, अनि त्यहाँबाट मैले खाना पनि हुन्छ, अनि मुनिबाट फेरि हाँगाबाट पलाउँदै आउँछ। यसलाई त म उखालिदिनु पऱ्यो, यो चाहिँ फुलुवा पऱ्यो, कहिले खाएको होला कि लु त यसरी। यो चाहिँ फेरि अर्कै खालको लटुवा फुलुवा परेछ, के हो नि सुरुरुरु जाने अनि फुलिहाल्ने। यो चाहिँ राम्रो लट्टे परेको छैन रहेछ है, राम्रो लट्टे होइन यो। यतापट्टि हेर्नु जिरे खोर्सानी पनि हुँदैछ। ला के भएछ त, यतापट्टि म देखाउँछु है त। अस्ति मैले यहाँको टिपेर खाएँ भने हेर्नुहोस्, यहाँको मैले टिपेर खाएँ, अनि यहाँनिर फेरि मैले आज टिप्न भयो यति ठुल्ठुलो। ए अस्ति मैले यहाँको टिपेको थिएँ भने अहिले फेरि यतापट्टिबाट भयो। फेरि यहाँ मैले यत्तिको बनाएर छोडेको छु भने फेरि आउँदो बारमा हुन्छ। यो साग चाहिँ रायोको साग हो है हजुरहरू, यही मल हुन्छ यो चाहिँ। रातोवाला पनि छ रहेछ, ल रातोवाला लट्टे पनि, अनि यता पनि छ रहेछ अझै पनि लट्टे। यसरी टिप्छु। खोर्सानी चाहिँ मेरो राम्रो भएन, अनि खोर्सानीको रहर पनि हरायो अब मेरो। अब यहाँ जिरे खोर्सानी हुँदै रहेछ, कस्तो हुन्छ कुनि, यस्तो छ हजुरहरू। अनि बैगुन पनि यता फेरि टिप्ने बेला भएको रहेछ, अस्ति नै चाहिँ छिपेर टिप्यौँ भने यहाँ हेर्नुहोस्, बैगुन फेरि टिप्ने बेला भएको रहेछ। यहाँनिर पनि गोलवाला फलिरहेको रहेछ है, यहाँ गोलवाला छ रहेछ, टिप्ने बेला हुन थालेको रहेछ। यो त डेट ओभर भइसक्यो, दुङदुङे है, जिम्बू काट्नलाई डेट ओभर भइसकिसक्यो।
कति छ। यहाँ पनि बैगुन टिप्ने बेला भएको रहेछ क्या। अनि यहाँ आएर म मौसम देखाउँछु है त हजुरहरू, यस्तो छ। ल हस् त हजुरहरू, आजको लागि चाहिँ यति नै। यहाँ चाहिँ फेरि कस्तो राम्रो फूल फुलिरहेको रहेछ क्या। अहिले चाहिँ के भयो, उतापट्टि पनि कोपिला आउँदै रहेछ। अहिले चाहिँ अलिक फेरिएर आएको छ कि यो, अनि कोपिला आउँदै रहेछ। यो चाहिँ अलिक झुप्पा भयो, हेरौँ आउँदो दिनहरूमा। यहाँ चाहिँ मैले एउटा छोडेर जान आँटेको रहेछु फेरि हो, कताबाट हात घुसाउनु भयो। मैले कति चाहिँ साग टिपेँ भने म हजुरहरूलाई देखाउँछु है। यहाँ हेर्नुहोस्, यति साग टिपेँ यहाँ भने यता पर पनि राखेको छु मैले क्यारेटमा। यहाँ हेर्नुहोस्, साग यति धेरै भयो कि क्यारेट सानो भयो। अझै टिप्न बाँकी छ यहाँनिर, देखाउँछ है त। यहाँ अझै टिप्न बाँकी छ। यो चाहिँ यता राखिदिनु पर्यो। ल चाहिँ यो सिमी यस्तो भएर आयो। यहाँ हेर्नुहोस्, अझै छ। यो काँडावाला त के गर्नु हो, मैले लान पनि सक्दिनँ होला, यसलाई त काट्नु पर्ने हुन्छ। फ्याँकिदिउँ भने उखाल्नु पनि सक्दिनँ होला, त्यसलाई छोडिदिन्छु। उखाली माग्छु या फेरि चक्कु लिएको बेलामा काटेर फ्याँकिदिनुपर्छ। यहाँ रहेछ एउटा बेथु पनि रहेछ, यो बेथु पनि टिपेँ है त मैले। यहाँ हेर्नुहोस्, बेथु साग पनि भेटाएँ मैले हजुरहरू। हाम्रो टेरेसमा चाहिँ आमा कान्छी साग पनि रहेछ, कान्छी साग म टिप्दिनँ है। यहाँ कान्छी साग पनि रहेछ। यहाँ हेर्नुहोस्, चरी अमिलो कति छ, दुङदुङे हेर्नुहोस् न, दुङदुङे छ। यहाँ हेर्नुहोस्, धनियाँ कति छ है, भित्रभित्र धनियाँ फेरि उयो भएछ। म चाहिँ यस्तो चाहिँ राख्नु मन लाग्दैन क्या, धनियाँ चाहिँ पुरा फुलेपछि घोच्छ नि त, बिजानु कति छ क्या। यो चरी अमिलो कति फैलिएको छ। ठाउँ ठाउँमा त हुनु पनि पर्छ, यो खानालाई राम्रो पनि हो भन्छन्। कस्तो राम्रो छ। ल अब यसको चाहिँ चक्कु ल्याएर मात्रै यसको बन्दोबस्त गरिन्छ। मेरोमा चाहिँ लसुनी ढलिसकेको छ, भोलि पर्सि हेर्छु यसलाई अझै सुकोस्। यो चाहिँ हलहले भन्ने है हजुरहरू, यो हलहले भन्ने, यसको चाहिँ बिजन हुँदैछ अहिले। यो गाईको गोबरमा आएको होला कि हलहले भन्ने बिजन हुँदैछ, होइरहोस्, कता कता लगेर छोडिदिनुपर्छ। यो नि गाई बस्तुलाई खोले पकाएरै दिन, घाँस दिन राम्रो हुन्थ्यो नि पहिला पहिला त हामी दिन्थ्यौँ त्यसरी। यो पनि घाँसमा आएको होला काँडा, यसरी फ्याँकिदिन्छु। यहाँ पनि रहेछ एउटा। यतापट्टिबाट पनि मैले यति टिपेँ है त हजुरहरू। अब म देखाउँछु हजुरहरूलाई कति टिपेँ मैले भनेर। यहाँ हेर्नुहोस्, हेर्दा हेर्दै यो चाहिँ अलिक मसिनो मसिनो टिपिदिएको छु मैले, यहाँ मिलेन देखाउन पनि। हेर्नु मैले ल्याएको क्यारेट चाहिँ के अरे ट्रे चाहिँ सानो, हेर्नुहोस् न ट्रे चाहिँ यत्रो लिएर आएँ, साग भयो यति। यो काँडावाला पनि टिपेको छु है मैले यसमा चाहिँ। अनि यसमा चाहिँ एउटा उयो छ, यो चाहिँ बेथु साग। अब म चाहिँ यसलाई केलाउँछु तल गएर है, हेर्दै गर्नुहोला। म चाहिँ साग लिएर जान्छु अनि केलाउँछु। यही साथीहरू, माथिबाट चाहिँ मैले लट्टे साग सबै झारेर तल ल्याएर नाङ्लामा खनाएँ। हेर्नुहोस् यति धेरै छ है, यी सानो पनि छ मसँग, ठुलो पनि छ, यति धेरै भयो लट्टे साग। अनि मैले लगेको थिएँ हेर्नुहोस्, यी सानो ट्रे लिएर गएको थिएँ, लट्टे साग चाहिँ यति धेरै। यहाँ हेर्नुहोस् नाङ्लोमा खनाएर राखेको छु मैले। अब चाहिँ म यो साग केलाउन बस्छु हजुरहरू। बाहिर चाहिँ पानी पर्न अब सुरु भइसकेको छ है। अब केलाउँछु। पानी हेर्नुहोस् न, पानी पर्न थाल्यो, छिटाउन थाल्यो पानी चाहिँ। म छिटै टिपेको छु, ठिक गरेँ मैले जे होस्। अब चाहिँ म यो साग मजाले केलाउँछु है त हजुरहरू, हेर्दै गर्नुहोला। म अलिकति छिटो भएछु कि हेर्नुहोस्, वा क्या खतरा पानी आएको बजेर हो। म अलिकति छिटो भएछु साग टिपेर मैले चाहिँ केलाउन थालिसकेँ हजुरहरू। यी डन्ठाहरू साग यसरी केलाउन थालिसकेँ, पानी चाहिँ खतरा आयो है हजुरहरू। अहिले चाहिँ भने मैले साग यति केलाइसकेँ हजुरहरू। बेथुको साग अघि एउटा भेटाएको थिएँ है, एउटा दुईवटा भेटाएको थिएँ, एउटा सानो होला, यहाँ छ एउटा सानो खालको बेथु, अनि यो चाहिँ अलिकति ठुलो वाला बेथु, दुईवटा बेथुको साग, लट्टेको साग यहाँ अझै केलाउनु बाँकी छ। अलिक धेरै नै टिपेको छु क्या मैले, तर यो त गलेर जान्छ नि त, गलिहाल्छ। पानी चाहिँ परेको छैन है हजुरहरू। अहिले चाहिँ पानी हुर्र हावाले लिएर आएको थियो होला के, हावाले लिएर आएर अलिअलि परिहाल्यो, अनि त्यहाँबाट फेरि बन्द भयो। अझै यति साग केलाउनु छ, यो पनि केलाइसक्छु। अनि त्यहाँबाट चाहिँ भिडियो पनि म एन्डिङ गर्छु हजुरहरू। केलाउँदैछु है त, हेर्दै गर्नुहोला। त हजुरहरू अहिले चाहिँ भने मैले यति साग केलाइसकेँ है त। अनि म अब यसैको साथ मेरो भिडियो पनि यहीँ एन्ड गर्छु। हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोला हजुरहरू, अनि पुरानो साथीहरू फुल अन गर्नुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्दैछु है। हेर्नुहोस् साग चाहिँ मैले केलाइसकेको छु। ल हस् त हजुरहरू, बाई बाई। फेरि आउनेछु म नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला है। हस् त, बाई बाई।